नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ महेश गुरुङ हो र म हाल 20 वर्षको भएँ। मेरो घर लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 2 भुम्लेचोक हो र हाल 2 वर्षदेखि म पोखरा 1 बगर यस माइटी गोर्खा ट्रेनिङ सेन्टरमा बसिरहेको छु। र मेरो पहिलो एटेम्पमा चाहिँ मैले एजुकेसन राम्रै गरेको थिएँ, तर मेरो फिजिकल चाहिँ कमजोर हुनाले निटमा नाम आएन र मेरो यो अन्तिम एटेम्प हो। र अहिले चाहिँ मैले पहिलाको गल्तीबाट धेरै कुराहरू सिकेँ र मेहनत गरेँ, आफ्नो फिजिकलमा के कस्तो कमजोरी थियो र त्यही अब इम्प्रुभ गरेर यहाँसम्म आइपुगेँ र जस खुसी छु। म आफ्नो आमा बुवालाई पनि सम्झिन चाहन्छु, किनभने उहाँको साथ सपोर्टले गर्दा म यहाँसम्म आउन सफल भएँ र उहाँको मोटिभेसनहरूले गर्दा नि यहाँसम्म आएँ। र म चाहिँ ब्रिटिस आर्मी किन हुन चाहन्छु भने ब्रिटिस आर्मीमा भएपछि मैले धेरै सुविधाहरू पाउँछु र आफ्नो आमा बुवालाई एकदम समाजमा गर्व महसुस गराउन पाउनेछु र त्यही हो। धन्यवाद।
ओके महेश, अनि पहिलो एटेम्पमा तिमीले जस कमी कमजोरीहरूलाई दोस्रो एटेम्पमा सुधारेर लास्टमा नाम निकाल्न सफल भयो र यो वर्ष तिमीले डोको कतिमा हान्छौ नि?
हजुर। अहिले चाहिँ मैले 38सम्म हानेको छु सर।
ओके, तिमी भर्ती लाग्छौ भन्ने विश्वास छ?
मेरो जस यसो हेर्दा अनुसार त लाग्छ जस्तो लाग्छ सब।
ओके, अनि तिमीलाई सहयोग गर्ने होइन, यहाँसम्म साथ दिने बुवा आमालाई के भन्न चाहन्छौ?
के भन्ने, अब टाइम छ अझै नि, आश राख्नुहोस्, मैले गरेर देखाउने छु। अब हजुरहरूलाई नि गर्व महसुस गराउने छु, त्यही हो।
ओके, अनि महेश, यस यहाँसम्म आउँदा तिमीले होइन के कस्तो कुराहरू अनुभव गर्यो र के कस्तो कुराहरू सिक्यौ आफ्नो जीवनमा होइन, यसो सेयर गरिदेऊ न।
त्यही हो, अब यो फिल्डमा आएपछि धैर्य गर्नुपर्छ र धेरै मेहनत पनि गर्नुपर्छ। सजिलै केही कुरा पाइँदैन, सबै कुराहरू मेहनत गर्नुपर्छ, आफ्नो केही कुराहरू त्याग्न नै पर्छ र यसैमा लागिरहनुपर्छ, त्यही हो सर।
करिब 5 घन्टाको यात्रापछि हामी पोखराबाट बुटवल आइपुगेका छौँ र अब हामी बुटवल चाहिँ महेश भाइको सपरिवारलाई भेट्न जाँदैछौँ है त। नमस्ते।
नमस्ते नमस्ते।
धन्यवाद। बुटवलसम्म महेशको घर आइसकेको छौँ। खास चाहिँ घर चाहिँ लमजुङ हो के अरे है?
हजुर।
लमजुङ दुधपोखरी होइन?
दुधपोखरी।
दुधपोखरी, तर पछि यता बुटवल चाहिँ कहिले आइपुग्नु भयो?
अब बुटवल आउने भन्दा नि बाबु अब बाबाको जागिर यतै पर्यो पल्टनमा।
ए हजुर।
अनि अब यतै बाबु यतै जन्म्यो, यतै हुर्क्यो।
हजुर चाहिँ महेशको को पर्नुभयो नि?
फुपू।
फुपू। ए हजुरलाई महेश भर्ती भयो भनेर फोन आएपछि हजुरलाई कस्तो फिल भयो होला?
ए म त बाबु खुसीले त के गर्ने, बेसरी अब बाबुले पनि भनिरहेको थियो कि मम्मी राम्रै छ है, राम्रै छ, हामीलाई दाइले एकदम गाइड गर्नुभएको, हरेक चिजमा सहारा दिनुभएको छ दाइले, सबै कुराहरू दाइले सिकाउनुहुन्छ, मम्मी यो बात यो हो, यस्तो बात यस्तो हो, तिम्रो डराउन हुन्न है बाबु भनेर एकदमसँग दाइले कति हौसला दिनुहुन्छ मम्मी भनिरहन्थ्यो। बाबुको बाल्यकाल त अब जन्मियो, जन्मिसकेपछि अब बुटवलमै बाबा पनि अब पल्टनमै भएको कारणले बाबासँगै अब 7 वर्षसम्म त बाबासँगै हुर्क्यो कि त्यो पल्टनमै भित्र। अब जन्मेको 6 महिनापछि त बाबाले नै भित्रै क्याम्पभित्र लाने, त्यो रौडहरूसँग खेलाउने।
खेलाउने,
अनि त्यहाँबाट उसको त अब पछि पछि त अब बाबाले यस्तो गरेको देख्यो होला, त्यसले त अलिकति बुझ्ने भएपछि त अब म भर्ती नै हुन्छु भन्ने के, भर्ती नै हुन्छु भन्ने। अब म त अब अरू कसैतिर मन एक्सर्साइज गर्ने, अब फुटबलतिर जाने।
खालि एक्सर्साइज गर्न त एसएलसीदेखिको
अनि त्यही भएर अब जसले सोद्धा पनि म त भर्ती नै लाग्ने हो, भर्ती नै हुने हो भन्ने कि बाबुको चाहना चाहिँ बेसी गरी थियो। त्यही बाबुको चाहना अनुसार अब उसले पनि भने जस्तो भयो सबैको आशीर्वादले।
त्यही त, भनेपछि बाबु चाहिँ हुने बिरुवाको चिल्लो पात भने
अनि
सिम्पलमै थियो के सानैबाट।
जस्तो रहेछ। त्यही त, उता ट्रेनिङ गर्दा पनि अरू अनावश्यक कुराहरूमा केहीमा नि बढी प्राथमिकता दिएन।
अनि
मेन उसले गर्नुपर्ने कुरा के हो, आफ्नो कमजोरी के हो, त्यो कुरामा एकदम ध्यान दिन्थ्यो। एकदम जिम्मेवारीवाला मान्छे थियो कि, जिम्मेवारी लिने, आफ्नो दायित्व बुझ्ने, घर परिवारको दुःख बुझ्ने, सबै कुराहरू
हो हो। अनि ठिकै थियो बाबु चाहिँ। अब जे होस्, अब मेरो बाबुको मिहिनेत, हजुरहरूको अब
सबैको सबैले नगरेको भए हुन्थेन होइन। जसरी राम्रो ठाउँमा पुग्यो, हामी पनि खुसी छौँ। अनि फुपूलाई के छ है?
खुसी एकदम।
बाबुले फोन गरिराख्नुहुन्छ जे होस्।
गर्छ, फोन गरिरहेको छ।
अब 9 महिनाको ट्रेनिङ भ्याएर 15 दिन छुट्टी दिन्छ मम्मी, 15 दिनको छुट्टीमा म त घर आउन मन लागेको छ, कस्तो घरको खाना खान मन लागेको छ मम्मी भनेको थियो। हुन्छ बाबु आउन त भनेको, अब के गर्छ खै त्यो भरे।
पहिलो वर्षमा त कति महिना ट्रेनिङ गरे बाबु?
त्यही कति महिना गऱ्यो खै, 5-6 महिना गऱ्यो कि।
त्यही त, पहिलो वर्ष 5-6 महिना मात्रै अलिक कम भयो नि त।
अनि भन्थ्यो आफूले मम्मी अब ठिक छ, अब गर्न त गर्यो मम्मी, त्यही पनि अब अलिक भने जस्तो भएन, यो साल यतिको भयो मम्मी, तर अर्को साल चाहिँ हजुरको छोरा स्योर हो है मम्मी, स्योर हो।
पढाइ राम्रो मेहनती मान्छे चाहिँ अनुभवको अलिक कमी भयो भने पहिलो एटेम्पमा अलिक गाह्रो हुन्छ, तर दोस्रो एटेम्पमा चाहिँ उसले त्यो मेहनत गर्न छोडेन भने फेरि पहिलो एटेम्पमा मान्छेको रहर धेरै हुन्छ, मेहनत धेरै गर्छ, अनि त्यो नि मिल्नुपर्छ कि सिक्वेन्स नि मिल्नुपर्छ कि, त्यही भएर त्यो रहरलाई अनुसार मेहनत गर्न सक्नुपर्छ कि, अनि त्यो मेहनतलाई कन्टिन्यू निरन्तर दियो भने बल्ल अनि भर्ती हुन्छ त हो नि।
हो हो हो। उसलाई एकदम इच्छा थियो कि, अब ठिकै छ, उसको इच्छा पुरा भयो। बाबाको नि बेसरी इच्छा थियो कि। अब सबै
अब हजुरलाई अब होइन बाबुलाई भन्न मन लागेको कुराहरू, हामीलाई भन्न मन लागेको कुराहरू के छ यसो भनिदिनु होला।
अब हजुरहरूलाई अब धेरै धेरै धन्यवाद। अब अरू त अब सबै कुरा हजुरहरूलाई थाहा छ। हजुरहरूले बाबुलाई आफ्नै घर परिवार अब छोराछोरी जस्तो गरेर गाइड गरिदिनु भयो, सङ्घर्ष गरिदिनु भयो, सबै कुरा हरेक चिजमा सहारा दिनुभयो र मेरो बाबुले पनि भने जस्तो भयो। अब हजुरहरूले सबैले अब बाबुले पनि सङ्घर्ष गर्यो, हजुरहरूले पनि एकदम सहारा दिनुभयो र त मेरो बाबु यो ठाउँमा पुग्यो, राम्रो भयो।
मेन कुरा हजुरहरूको सपोर्ट।
अब आर्मी भनेको चाहिँ अब पैसा मात्रै नभएर इज्जतदेखि लिएर छरछिमेकीमा होइन शानदेखि लिएर आफ्नो व्यक्तित्व विकास गर्नेदेखि लिएर सबै कुराहरू पाइन्छ नि त।
हो हो
अब पैसा त अस्ट्रेलिया, क्यानाडा होइन युएस गएको मान्छेले पनि कमाउँछ, तर लाइफमा हरेक कला संस्कृति सबै एउटा मूल्य र मान्यता राम्रो भएको ठाउँ हो नि त।
हो हो
ऊ अलिकति साहसी मान्छे, जिम्मेवार व्यक्ति, इमान्दार व्यक्ति हुन्छ।
हो।
त्यो कुरा चाहिँ मलाई नि आर्मीको मनपर्छ होइन, त्यो सबैले मन पराउने त्यही भएर पनि हो होइन।
हो हो। बाबुले भनेको थियो यहाँ पनि सबै कुरा हरेक चिज सिक्ने चाहना भए सिक्न पाइने रहेछ मम्मी भनेको थियो। अनि ठिक छ बाबु, तिमीलाई जे इच्छा लाग्छ त्यही सिक न भनेको, हस् मम्मी भनेको थियो। अब बाबुले त के गर्नुहोस्, अब सकेसम्म अब आमा बाबालाई हेलचाह नगरोस्, राम्रो गरोस्, सबै आफ्नो आफन्तलाई राम्रोसँग हेर्नुहोस्, त्यही नै खुसी हो आमा बाबुको त।
आफ्नो भविष्य बनाओस् राम्ररी।
आफ्नो आफ्नो भविष्य राम्रो बनाओस्,
आमा बाबाको इच्छा भनेको त खुसी होइन होस्, उसले दुःख नपाओस्।
त्यही नै हो, सधैँभरि राम्रो होस् होइन।
फुपूको के छ?
त्यही हो, राम्रोसँग सेटल हुनु है।
हो नि एकदम। सुरुमा ड्रेसमा देख्दा कस्तो लाग्यो नि हजुरलाई रमेश?
त्यस्तो त्यहाँ म त कस्तो कस्तो लागेर म त बोल्नै सकेन, म त
ड्रेसमा देख्दाखेरि त
है
बोल्नै सकेन कि त्यो बाबुले देखेपछि त। आयो उताबाट आएर टक्क खुट्टामा ढोग्यो, बाजेलाई मलाई बाबालाई ढोग्यो, म त हेरे हेरी भयो कि बोल्नै सकेन कि।
त्यो त मान्छे बाबु है भर्ती हुने बेलामा तपाईँलाई यस्तो भयो।
अघि म त भित्र छिरेँ है, छिरिसकेपछि त अनि भित्र गइयो, गएर हेऱ्यो, अनि हेरिसकेपछि अब उनीहरूले कसम ससम खाएर पछि अब ग्राउन्डमा आफ्ना आफ्ना मान्छेहरू होइन जाँदाखेरि त्यो बाबु आउँदाखेरि म त के कस्तो कस्तो लागेको, म त बोल्नै सकेन के।
माला लगाइदिएन।
लगाइदियो लगाइदियो नि त पछि कस्तो कतिखेर लाग्यो, म त हेरेको हेरी भयो कि म त बोल्नै सकेन भने त्यस्तो हुने रहेछ कि होइन।
के भन्नु, स्पिचलेस भन्छ कि त्यसलाई।
अनि त्यहाँबाट बाबा चाहिँ रुनुभयो।
मैले दाइलाई के भन्दै थिएँ, प्यारेन्ट्सको पनि दायित्व हुन्छ कि बेला बखतमा छोराले कस्तो गर्यो यताउति भन्ने, त्यो कुरा चाहिँ दाइले कि हरेक शुक्रबार मेरो भाइको रिपोर्ट, भाइको रिपोर्ट, भाइको रिपोर्ट हरेक शुक्रबार पठाउने मैले वाट्सएपमा, हरेक शुक्रबार दाइ भाइको योमा कमजोरी छ है, तपाईँले पनि भन्नु, मैले मात्रै भन्नु हुँदैन होइन।
ए उसले त
हामीले हौसला दिनुपर्ने ठाउँमा हौसला दिने, सहानुभूति दिनुपर्ने ठाउँमा सहानुभूति दिने।
आज मम्मी शुक्रबार त्यस थियो, ठिकै भयो मम्मी, राम्रो भयो भन्दाखेरि राम्रै त भन्थ्यो, नराम्रो भयो भने मम्मी यस्तो भयो, ठिक छ म अर्को शुक्रबार गरिहाल्छु नि मम्मी भन्ने के। जतिचोटि फोन गरे
तालिम गर्दा कहिले गाह्रो भयो भनेन?
कहिले भनेन मेरो बाबुले त्यस्तो, बा मम्मीले टेन्सन गर्नुहुन्छ भनेर हो होइन। अब जतिखेर नि उसले अब फोन गर्यो भने मम्मी हजुरले औषधि खानुभयो खानु भएन भनेर सोध्ने के उसले के जतिखेर पनि।
ए
अनि उसलाई त्यो गाह्रो भएको नभएको त्यस्तो कहिल्यै सुनाएन के।
भाइलाई यति राम्रो बनाएर पठाउनु भयो, मलाई त्यही खुसी लाग्छ, मलाई त्यही खुसी हो। त्यस कारणले मलाई एकदम ह्याप्पी, एकदम नाइस, मलाई एकदम खुसी छ। झन् आज घर आउनुभयो, मलाई एकदम खुसी छ है, एकदम राम्रो।
ल दाइ हुन्छ।
महेश रेडी हो?
यस गुरुजी।
ल स्ट्यान्ड बाई गो।
Come on, Mahesh, come on.
1, 2, 3, 4, 5, 6, 7, 8.
ठिक छ। Stand back up.
सबैलाई मनैदेखि नमस्कार र मेरो आमा बुवा र परिवारलाई पनि सम्झिन चाहन्छु। उहाँको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु। र अब आफ्नो कुरा गर्नुपर्दाखेरि मेरो नाम महेश गुरुङ हो। म 20 वर्षको भएँ र यो मेरो दोस्रो र अन्तिम एटेम्प हो। अब पहिलो एटेम्प त्यही हो, अब नेट फेस मात्र गरियो। अब दोस्रो एटेम्प यहाँसम्म पुग्यो। अघि सरले भन्नुभएको थियो, "Mistakes are done for correction." त्यही हो, मेरो पहिलो एटेम्पमा जे जे गल्ती गरेँ त्यो सुधार गरेर यहाँसम्म आएको छु र खुसी पनि छु र सबैलाई सफल भएको देख्न पाऊँ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
बाबु बस्ने रुम।
मेरो बाबु बस्ने सुत्ने रुम यही हो। अब स्कुलबाट आएका चिजहरू त यहाँ छन् त, सजाएको पनि छैन। यस्तै हो। मेरो बाबुले साँझ बिहान यसो भगवान्लाई सम्झेर पूजाआजा गर्थ्यो गर्न त। यस्तै छ, मेरो बाबु सुत्ने कोठा यही हो। मिला छैन, त्यस्तै भद्रगोल छ।